सोमबार तिहार, नेपाल सम्बतको नयाँ वर्ष, छठ लगायतका चाडपर्वको अवसरमा काठमाडौँमा आयोजना गरिएको चियापानका सहभागीले संविधान लेखनका लागि सहमतिको विकल्प नभएको बताएका हुन्। वार्ता र सहमतिको आधारमा माघ 8 भित्रै संविधान जारी हुने उनीहरूको तर्क थियो। चियापानमा सहभागी हुन पुगेका प्रधानमन्त्री सुशील कोइरालाले वार्ता र संवादबाटै संविधानका अन्तर्वस्तुमा सहमति जुट्ने बताए। संविधान निर्माणका लागि दलहरू बीचको सहमति नै एकमात्र विकल्प भएकाले सहमति गरेर निर्धारित समयमै संविधान जारी हुने उनको विश्वास थियो।
वार्ताको विकल्प हतियार होइन। सबै छलफल भइराखेका छन्, सबै ठाउँमा संविधानका बारेमा छलफल भइरहेका छन्, विभिन्न समितिहरू छन्, समितिमा छलफल भइरहेछ। निदान निस्किन्छ, निस्किन्छ, यसमा कुनै संशय नमान्नुहोस्। यत्रो ठुलो पर्व हेर्ने।
त्यस्तै एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले पनि आफूहरूले सहमतिबाटै संविधान बनाउन चाहेको बताए। उनले संविधान लेखनमा विगतका सहमतिलाई आत्मसात गर्न समेत आग्रह गरे। संविधान लेखनका केही विषयमा मतभेद रहे तापनि वार्ता र छलफलबाट टुङ्गिनेमा आफू आशावादी भएको उनले बताए।
परिवर्तनकारी विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान, 12 बुँदे समझदारी र विभिन्न आन्दोलनसँग भएका सम्झौतामा टेकेर संविधान सभाबाट माघ 8 भित्र संविधान बनाउने प्रतिबद्धता म 22 दलकै तर्फबाट व्यक्त गर्न चाहन्छु।
त्यसैगरी एमाले वरिष्ठ नेता माधव कुमार नेपालले सबै जाति बीचको एकता कायम राख्दै समयमै संविधान जारी हुने दावी गरे।
पहिचान र सामर्थ्य दुईटैको सन्तुलनको आधारमा यसको निरूपण गर्नुपर्छ भन्ने मान्यता बोक्दै आएका पनि छन्। मलाई लाग्दछ नेपाल राष्ट्रको एकतालाई, अखण्डतालाई, सबै जातिका जनता बीचको एकतालाई र सद्भावलाई बलियो बनाउने गरी, लोकतन्त्रका मूल्य मान्यतालाई आत्मसात गर्ने गरी र परिवर्तन, सामाजिक आर्थिक रूपान्तरणको दिशाबोध गर्ने किसिमको हामीले संविधान माघ 8 गतेभित्र अवश्य जारी गर्नेछौँ।
चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा राजनैतिक दलका नेता तथा कार्यकर्ता, कर्मचारी, सर्वसाधारण लगायत राजदूतहरूको सहभागिता थियो। चियापान समारोहमा नेपालको मौलिक कला, संस्कृति झल्कने झाँकी तथा नृत्यहरू समेत प्रस्तुत गरिएको थियो।